जाहे विधि राखे राम ताहे विधि कही, जाहे विधि राखे राम ताहे विधि रहिए। सीताराम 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 कहिए, सीताराम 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 कहिए। जाहे विधि राखे राम ताहे विधि रहिए, जाहे विधि राखे राम ताहे
हाम्रो प्रमुख सम्बन्धित चिन्तामणि गुरु भइसिन्छ।
सीताराम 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 कहिए, सीताराम सीताराम कहिए।
उहाँकैमा हामी छौँ।
धेरै पहिले यसमा नजोड्दाखेरि पनि
जाहे विधि राखे राम ताहे विधि रहिए,
पनि उहाँले पनि लिनुहुन्थ्यो चित्तभरि एकजना कान्तिपुरमा चलाउनुहुन्थ्यो नि।
लोभ न करियो रे मोह न करियो, लोभ न करियो रे मोह न करियो। जाहे विधि राखे राम ताहे विधि रहियो, जाहे विधि राखे राम ताहे विधि रहियो। लोभ न करियो रे मोह न करियो, लोभ न करियो रे मोह न करियो। जाहे विधि राखे राम ताहे विधि रहियो, जाहे विधि राखे राम ताहे विधि रहियो। दो दिन के जीवन में, दो दिन के जीवन में मन को संभालियो, दो दिन के जीवन में मन को संभालियो। जाहे विधि राखे राम ताहे विधि रहियो, जाहे विधि राखे राम ताहे विधि रहियो। सीताराम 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 कहियो, सीताराम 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 कहियो।
के चाहियो जुन लाइन समातिराखियो।
21 वर्षको उमेरमा तलब नलिएर गाउँबाट आएको मान्छेले सारा जीवन समर्पण गरेर लाग्ने बेलामा पनि कसैलाई ढिला गर्ने म यो सङ्कल्प म खुसी छु। म कार्तिक पूर्णिमाको आनन्द लिएँ।
वैदिक सनातन वैदिक सनातनलाई प्रहार गर्ने।
21 वर्षको उमेरमा तलब नलिएर गाउँबाट आएको मान्छेले सारा जीवन समर्पण गरेर लाग्ने बेलामा पनि कसैलाई ढिला गर्ने म यो सङ्कल्प म खुसी छु। म कार्तिक पूर्णिमाको आनन्द लिएँ। हजुर यहाँ पहिलोपटक आउनुभएको?
चयन गर्नु भएको छ नि,
यसबाट पनि एउटा
नेपालीमा
महाराजको एउटा सानो भिडियो, एउटा माइकबाट हो।
यो चाहिँ हुनै पर्यो हजुर, त्यो शब्द लेखिदिइहाल्नु पर्यो, अति सुन्दर लाग्यो कि।
यहाँ दिनुहोस्,
हजुरहरू सबै आइदिनु भयो। हामीलाई उहाँ महन्तजी, उहाँको आशीर्वादले
म राखिदिन्छु, यहाँ दिनुहोस् त।
हजुर मलाई चाहिन्छ, होइन म लिनु
यो ठाउँ 500 वर्ष भयो।
हजुर भयो,
बाउले लिनु, बाउले लिनु।
502 वर्ष लगभग चाहिँ यहाँ
यहाँ उहाँलाई दिनु त,
यहाँ छ
गुरु आउनुभएको
उहाँलाई छ।
यही।
ए
त्यो जुगमा यो ठाउँमा। अनि यो ठाउँ भनौँ न, अब उहाँहरूले उदासी सम्प्रदायका महात्माहरूले चाहिँ बचाएर राखिदिनु भयो।
अँ अँ ब्रह्महरि दास महाराजले गर्नु पाइयो।
अहिले हामी सबैले दर्शन गर्न पाइरहेका छौँ यो गुरुको स्थान। अब गुरु त अब पहिला हाम्रो गोरखनाथ गुरु, उहाँको अनुयायी, उहाँका शिष्यहरू यहाँ यो ठाउँमा बस्नुहुन्थ्यो। गुरु नानक आउनुभयो अनि वार्ता भयो। वार्ता हुँदा उहाँहरूले सम्मान दिनुभयो। यो ठाउँलाई नानकको नामबाट प्रचलित भयो। यो नानक मठ भनेर त्यसो भएर भनिन्छ। अनि यो नानकको नामबाट जति पनि स्थानहरू छन्, अहिले शोभा भगवती अनि हजुरको पशुपतिनाथ भस्मेश्वर अनि राजा राजेश्वरी हुन थापाथलीमा पनि उहाँ महन्तजी आउनुभएको छ, पशुदासजी। हजुर, उहाँहरूले सबै गुरु ग्रन्थ साहबकै सेवा गर्नुहुन्छ उहाँले।
हजुर,
अब गुरु नानककै आजसम्म जो यो बचेको भनौँ न, आज अहिले दर्शन गर्न पाइएको छ उहाँ साधु सन्तहरूमा।
उहाँ फेरि स्वामी सम्बुद्ध देवजीको गुरु
अहिले यहाँ
भिडियो हो, फोटो हो, हेर्नुहोस् है।
भाइ गुरु हो।
हजुर हजुर।
स्वामी सम्बुद्ध देवजी मेरो पनि आदरणीय मित्र।
धन्यवाद।
यहाँ चाहिँ के भन्दाखेरि हजुर ज्ञानीजी, अघि नन्दीले पनि शिवजीको वाहन बन्न पाऊँ भनेर नन्दीले पनि तपस्या गर्यो।
अँ गरेको यहाँ तल छ, गरेको छ।
नन्दीश्वरले प्रख्यात रहेछ यो।
कसो
त्यहाँबाट अब साधु सन्त बस्दै आए, सत्सङ्ग गर्न थाले।
अनि त्योभन्दा अगाडि त भनौँ न, अब 500 वर्षको कुरा, अब त्योभन्दा अगाडि त कहिले सतयुगदेखि थियो यो।
सत्सङ्ग गर्नु अब जोगीको कुटी महन्तको वन भन्ने यसो प्रख्यात हुँदै आयो।
हजुर।
अब पहिला त दर्ता गर्ने भन्ने त्यहाँ थिएन,
को पनि जान, सुज पालको पनि जान, सुज पालको
थिएन।
हजुरहरूलाई थाहा भएको कुरा हो।
पनि जान, सिधै थिए।
अनि पछि अब के कसरी अब दर्ता गर्ने भन्दाखेरि नानक पनि महापुरुष हुन्, सन्त हुन्, नानक मठ नाम राख भनेर नानक मठ नाम राखेको रहेछ। नानक पनि आएर एक रात बसेर कोही बेला सरोवर जाँदाखेरि यहाँ बस्यो भन्ने किंवदन्ती त्यो पाइन्छ, लेखनमा चाहिँ भेटाएको छैन।
लेखनमा भन्दाखेरिमा यो गुरु नानकको जीवनीमा चाहिँ चार उदासी गुरु नानकजीको थियो। उदासी भ्रमण उहाँले 22 वर्षसम्म गर्नुभयो। अब उत्तरतिर आउँदाखेरिमा यहाँ आउनुभयो, चाइना जानुभयो, अनि पूर्व जाँदाखेरिमा ढाकासम्म पुग्नुभयो, अनि दक्षिण जाँदाखेरिमा सङ्गलाद्वीपसम्म पुग्नुभयो, श्रीलङ्कासम्म, रामेश्वरम भएर। अनि यता पश्चिमतिर जाँदाखेरिमा अफगानिस्तान, इरान, इराक, टर्कीसम्म उहाँ जानुभयो। अनि यो पैदल भ्रमण त्यो जुगमा अब केही साधन नभएको। अनि यो उत्तरतिरको चाहिँ जुन भ्रमण थियो, उहाँले स्पेसल हाम्रा सिद्धहरू, गुरुहरू, जोगीहरू, हाम्रा ऋषिहरू, तपस्वीहरू चाहिँ जहाँ पहाड पहाडमा बस्नुभएको थियो तपस्या गरेर, उहाँहरूको बिचमा जानुभयो गोष्ठी गर्नलाई। अनि उहाँले एउटा वाणी उच्चारण गरेको वाणी पाइन्छ गुरु ग्रन्थ साहिबमा, कलकाती राजे कासाई धर्म पङ्क कर उडरया, सच चन्द्रमा कुड अमावस दिशै नाही क्या जडया। अनि त्यसमा उहाँले भन्नुभयो कि राजाहरूले अब धर्मको चाहिँ सुरक्षित गर्न नसक्ने अवस्था आइसक्यो, जनताले धर्मको ज्ञान पाएका छैनन्, अन्धकार भइसकेछ, औँसीको रात जस्तो भयो। हे महापुरुषहरू, सिद्धहरू, अरू ज्ञानी मान्छेहरू यहाँ बसेर भएन, समाजमा जानु पर्यो, समाजको उद्धार गरिदिनु पर्यो भनेर त्यो पहाडमा चाहिँ नि कैलाश पनि जानुभयो, जहाँ कैलाश सरोवर पनि पुग्नुभयो। ठाउँ ठाउँ गएर चाहिँ सबै सिद्धहरूलाई चाहिँ गुरुहरूलाई सबैलाई जगाएर, भाइ तपाईँहरू यहाँ तपस्या गरेर बसिदिनुहुन्छ, समाजमा अब धर्म चाहिँ अहिले भइरहेको छ, कष्ट आइरहेको छ। अनि त्यो बेलामा फेरि यो भ्रमण चाहिँ जुन उत्तराखण्डको भ्रमण, तेस्रो भ्रमण भनिन्छ यसलाई, गुरु नानकजीको जीवनीमा पाइन्छ। अनि उहाँले फेरि दुईजना सँगै राख्नुभएको, एउटा चाहिँ सङ्गीतको चाहिँ नि जानकार मर्दाना भन्ने मुस्लिम थियो, उसले चाहिँ नि ऊ बजाउने, तार बजाउने, एक तार, अब त्यो बेलामा कुन
तानपुरा, तानपुरा।
एक तारा, एक तारा, एक तारा।
अब के एक तार बजाउने। अनि एउटा बालाजी ब्राह्मण पण्डितजी हुनुहुन्थ्यो साइडमा, उहाँले चाहिँ नि गुरु नानकको भ्रमणको विषयमा सबै कुरा लेख्ने, नोट गर्ने। अनि त्यो अहिले त्यो हाम्रो उसमा पाइन्छ, जन्म साखी गुरु नानक भनेर। मलाई त्यति ज्ञान छैन, अरू उहाँहरूले सेवा गरेर बस्नुभएको महानुभाव।
अब यसमा एउटा कुरा के छ हजुर, भस्मेश्वरको मैले जुन गुरु नानकजी चाहिँ नि तिस्री उदासी यात्रामा आउनुभयो र पशुपतिनाथको दर्शनमा चाहिँ नि जुन उहाँले भस्मेश्वर जुन भस्म हुन्छन् सबै शरीर, त्यस्तो ठाउँमा भगवानको दक्षिण स्वरूप अघोरेश्वर चाहिँ नि सबै मृतात्मा दाह संस्कार हुने ठाउँमा चाहिँ नि गुरु नानकले आसन लगाउनु भएछ पशुपतिमा चाहिँ नि। त्यसमा चाहिँ नि के भने जुन आत्मा चाहिँ नि भगवान शिवजीले चाहिँ नि अघोर रूपमा चाहिँ नि जुन संहारकर्ता हुनुहुन्छ, सबैको अन्तिम चाहिँ नि उहाँ हुनुहुन्छ चाहिँ नि, त्यस्तो ठाउँमा नानक बसेको हुनाले चाहिँ नि त्यहाँ पनि सवा महिना भस्मेश्वर काठमाडौँमा बस्नुभएको किंवदन्ती छ। र जहाँ जहाँ गुरु नानकको पाउँछ त्यहाँ त्यहाँ गुरु सेवाको लागि सङ्गतको लागि चाहिँ नि गुरु ग्रन्थ साहेब आदि इत्यादि राखेर जुन पूजापाठ पद्धति चलिरहेछ। र मैले के देखेँ भने नेपालमा गुरु नानकजी चाहिँ नि आउँदाखेरि चाहिँ नि साक्षात् शिव र गुरु नानकको संवाद त्यो भस्मेश्वरमा चाहिँ नि स्थापित छ,
साक्षात् शिव र
गुरु नानकको मिलन। किनभने जुन मसान घाटमा उहाँ बस्नुभयो र जुन शिवजी चाहिँ नि सबै आत्माको चाहिँ नि संहारकर्ता हुनुभयो, रुद्र चाहिँ नि त्यहाँ आउनुहुन्थ्यो अरे भस्मेश्वरमा। र त्यस्तो किंवदन्ती भएको हुनाले नानकले चाहिँ नि त्यहाँ हाम्रो के छ भने अहिले पनि पूजा पद्धतिमा चाहिँ नि हाम्रो राजराजेश्वरीबाट चाहिँ नि प्रत्येक दिन भगवान्लाई एउटा माला चढाउने श्रीमुखको चाहिँ नि पूजा चाहिँ नि त्यहाँ नानकै फुलबारीबाट हुनुभएको हुनाले जुन आज हाम्रो परम्परा चाहिँ नि पशुपतिनाथसँग नै धेरै जोडिएछ। र यो नानक जयन्तीको अवसरमा त्यो पनि याद राख्नुपर्ने, हजुरहरूले पनि दर्शन गर्न जानुपर्ने चाहिँ नि।
जोडिएको छ, जोडिएको छ। नै उहाँ गुरुलाई त सम्पूर्ण थाहा छ, हामीले नबुझेर हो, उहाँ महाज्ञानी हुनुहुन्छ। उहाँ देश विदेशमा भ्रमण गरेर गुरु नानकको बारेमा धेरै ज्ञान उहाँले आर्जित गर्नुभएको छ। प्रचार प्रसारमा गुरुको नाम जरुर लिनुहुन्छ उहाँले।
हिजो मैले पोखरामा त्यही कुरा गरेर जय बोले सोनिया
हजुर, सत श्री अकाल। हजुर हजुर, अब उतातिर सवारी आउँछ, अब हजुरको टाइम राख्छु नि त म।
लागौँ हजुर। महाराज सीताराम, ल हजुरसँग भेट्दा।
यत्रो लामो बोकिरहेको
सतनाम जी।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ।
ਵਾਹਿਗੁਰੂ ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ।
ਵਾਹਿਗੁਰੂ
ਵਾਹਿਗੁਰੂ
ਵਾਹਿਗੁਰੂ ਜੀ।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ।
ਵਾਹਿਗੁਰੂ
ਵਾਹਿਗੁਰੂ ਵਾਹਿਗੁਰੂ ਜੀ।
ਜਪੋ ਸਤਨਾਮ
ਸਤਨਾਮ ਸਤਨਾਮ ਜੀ।
ਵਾਹਿਗੁਰੂ
ਵਾਹਿਗੁਰੂ ਵਾਹਿਗੁਰੂ ਜੀ।
ਜਪੋ
ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ। ਸਤਨਾਮ ਜੀਉ ਪਿੰਡ ਸਭ ਤੇਰਾ ਵਾਹਿਗੁਰੂ।
ਨਾਨਕ
ਸਭ ਤੇਰੀ ਵਡਿਆਈ ਕੋਈ ਨਾਉ ਨ ਜਾਣੈ ਤੇਰਾ ਵਾਹਿਗੁਰੂ।
ਕਹੋ ਨਾਨਕ ਸਭ
ਤੇਰੀ ਵਡਿਆਈ ਕੋਈ ਨਾਉ ਨ ਜਾਣੈ ਮੇਰਾ ਵਾਹਿਗੁਰੂ।
ਬੋਲਣਾ ਜੀ ਸਤਨਾਮ ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਵਾਹਿਗੁਰੂ ਵਾਹਿਗੁਰੂ। ਆਪਣੇ ਨਾਮ ਨਿਵਾਰਨ ਹਾਰਾ ਦੁਖੰਦਾ ਸੁਖ ਰਾਸਤਾ ਕੋ ਬਿਘਨ ਕੋ ਲਾਗੇ ਜਾਂ ਕੀ ਪ੍ਰਭਾ ਕੇ ਨਾਸ। ਅਰਦਾਸ ਏਕ ਓੰਕਾਰ ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ। ਸ੍ਰੀ ਭਗਤ ਸਵਾਰ ਸ੍ਰੀ ਭਗਤ ਜੀ ਪਾਤਸ਼ਾਹੀ ਦਸਵੀਂ। ਪ੍ਰਥਮ ਭਗਵਤੀ ਸਿਮਰ ਕੈ ਗੁਰੂ ਨਾਨਕ ਲੈ ਧਿਆਇ ਗੁਰੂ ਅਰਜਨ ਅਮਰਦਾਸ ਰਾਮਦਾਸ ਸਾਹਿਬ ਅਰਜਨ ਹਰਗੋਬਿੰਦ ਨਮੋ ਸਿਮਰਉ ਸ੍ਰੀ ਹਰਿ ਰਾਇ ਸ੍ਰੀ ਹਰਿਕ੍ਰਿਸ਼ਨ ਜੀ ਧਿਆਈਐ। ਵੇ ਡਿਠੈ ਸਭ ਦੁਖ ਜਾਇ ਤੇਗ ਬਹਾਦਰ ਸਿਮਰਿਆ ਘਰ ਨਾਮ ਵਿਆਵੇ। ਧੰਨ ਸਤਿਗੁਰੂ ਦਸਵਾਂ ਪਾਤਸ਼ਾਹ ਸ੍ਰੀ ਗੁਰੂ ਗੋਬਿੰਦ ਸਿੰਘ ਜੀ ਮਹਾਰਾਜ ਸਭ ਦਸਵਾਂ ਪਾਤਸ਼ਾਹ ਜੀ ਆਪਣੀ ਜੋਤ ਸ੍ਰੀ ਗੁਰੂ ਗ੍ਰੰਥ ਸਾਹਿਬ ਜੀ ਕੇ ਪਾਠ ਦਰਸ਼ਨ ਦੀਦਾਰ ਦਾ ਧਿਆਨ ਕਰਕੇ ਖਾਲਸਾ ਜੀ ਬੋਲਣਾ ਜੀ। ਹੇ ਨਿਮਾਣਿਓ ਕੇ ਮਾਣ, ਨਿਤਾਣਿਓ ਕੇ ਤਾਣ, ਓਟਿਓ ਕੀ ਓਟ, ਨਿਆਸਰੋਂ ਕੇ ਆਸਰਾ, ਧੰਨ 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 ਸਾਹਿਬ ਸ੍ਰੀ ਗੁਰੂ ਗ੍ਰੰਥ ਸਾਹਿਬ ਜੀ ਮਹਾਰਾਜ, ਆਪ ਜੀ ਦੇ ਚਰਨਾਂ ਕਮਲਾਂ ਪਾਸ ਅਰਦਾਸ ਜੋਦੜੀ ਬੇਨਤੀ ਮਹਾਰਾਜ ਜੀਓ। ਧੰਨ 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 ਸਾਹਿਬ ਸ੍ਰੀ ਗੁਰੂ ਨਾਨਕ ਦੇਵ ਜੀ ਮਹਾਰਾਜ। ਸਤਿਗੁਰੂ ਨਾਨਕ ਪ੍ਰਗਟਿਆ ਮਿਟੀ ਧੁੰਦ ਜਗ ਚਾਨਣ ਹੋਵਾ, ਜਿਉ ਕਰ ਸੂਰਜ ਨਿਕਲਿਆ ਤਾਰੇ ਛਪੇ ਅੰਧੇਰ ਪਲੋਆ। ਮਹਾਵਾਕ ਅਨੁਸਾਰ ਸਤਿਗੁਰੂ ਸੇ ਪਾਤਸ਼ਾਹ ਜੀਓ, ਆਪ ਜੀ ਦਾ ਪਾਵਨ ਸਥਾਨ ਗੁਰਦੁਆਰਾ ਗੁਰੂ ਨਾਨਕ ਮਠ ਵਿਖੇ ਮਹਾਰਾਜ ਜੀਓ, ਸਤਿਗੁਰੂ ਜੀ ਆਪ ਜੀ ਦਾ ਪ੍ਰਕਾਸ਼ ਪੁਰਬ ਨੂੰ ਮੁੱਖ ਰੱਖਦੇ ਮਹਾਰਾਜ ਜੀਓ, ਆਪ ਜੀ ਦਾ ਪ੍ਰਕਾਸ਼ ਪੁਰਬ ਮਨਾਉਂਦਿਆਂ ਹੋਏ ਮਹਾਰਾਜ ਸਤਿਗੁਰੂ ਸੇ ਪਾਤਸ਼ਾਹ ਜੀ, ਧੰਨ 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 ਸਾਹਿਬ ਸ੍ਰੀ ਗੁਰੂ ਗ੍ਰੰਥ ਸਾਹਿਬ ਜੀ ਮਹਾਰਾਜ, ਆਪ ਜੀ ਦਾ ਪਾਵਨ ਸਰੂਪ ਖੁੱਲੇ ਪੰਡਾਲ ਵਿੱਚ ਮਹਾਰਾਜ ਜੀ ਸੁਸ਼ੋਭਿਤ ਕੀਤਾ ਗਿਆ। ਸਤਿਗੁਰੂ ਸੱਚੇ ਪਾਤਸ਼ਾਹ ਜੀ, ਰਸਤਿਆਂ ਵਿੱਚ ਕਈ ਪ੍ਰਕਾਰ ਦੀਆਂ ਮਹਾਰਾਜ ਭੁੱਲਾਂ ਗਲਤੀਆਂ ਹੋਣਗੀਆਂ, ਅਣਜਾਣ ਬੱਚੇ ਸਮਝ ਕੇ ਮਾਫ ਕਰਨਾ। ਆਪ ਜੀ ਦਾ ਸੇਵਾ ਕਰਦਿਆਂ ਹੋਇਆਂ ਭੁੱਲਾਂ ਚੁੱਕਾਂ ਦੀ ਖਿਮਾ ਕਰਨੀ ਮਹਾਰਾਜ ਜੀਓ। ਅਰਦਾਸ ਲਈ ਬੇਅੰਤ ਸੰਗਤਾਂ ਵੱਲੋਂ ਮਹਾਰਾਜ ਅਰਦਾਸ ਭੇਟ ਕਰਦੇ ਨੇ ਮਹਾਰਾਜ। ਨਾਮ ਆਪ ਜਾਣੀ ਜਾਣ ਹੋ, ਕਿਰਪਾ ਕਰ ਦੇਣਾ, ਸਭ ਦਾ ਮਨੋਕਾਮਨਾ ਪੂਰਨ ਕਰਨੀ ਮਹਾਰਾਜ। ਦੇਹ ਅਰੋਗਤਾ ਗੁਰਸਿੱਖੀ ਜੀਵਨ ਚੜ੍ਹਦੀਆਂ ਕਲਾਂ ਬਖਸ਼ਿਸ਼ ਕਰਨੀਆਂ ਮਹਾਰਾਜ, ਸੁਭ ਭਾਵਨਾਵਾਂ ਪੂਰਨ ਕਰਨੀਆਂ ਮਹਾਰਾਜ। ਸਤਿਗੁਰੂ ਸੱਚੇ ਪਾਤਸ਼ਾਹ ਜੀ ਕਰੋ ਕਿਰਪਾ, ਇਲਾਹੀ ਹੁਕਮਨਾਮਾ ਬਖਸ਼ਿਸ਼ ਕਰੋ, ਹੁਕਮਨਾਮੇ ਚੱਲਣ ਦੀ ਸਮਰੱਥਾ ਬਖਸ਼ਿਸ਼ ਕਰੋ। ਸਹੀ ਸੱਜਣ ਮਿਲੋ, ਜਿਨ੍ਹਾਂ ਮਿਲਿਆ ਤੇਰਾ ਨਾਮ ਚਿੱਤ ਆਵੇ। ਨਾਨਕ ਨਾਮ ਤੇਰੇ ਭਾਣੇ। ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ, ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ। ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ।
ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ।
ਸਤਨਾਮ ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀਓ। ਗਣਤ ਹੋਰ ਜੇ ਮੰਗਣਾ ਸਿਰ ਦੁੱਖਾਂ ਕੇ ਦੁੱਖ, ਦੇ ਨਾਮ ਸੰਤੋਖੀਆ ਉਤਰੈ ਮਨ ਕੀ ਭੁੱਖ। ਸਤਿਗੁਰ ਨਾਨਕ ਪ੍ਰਗਟਿਆ, ਮਿੱਟੀ ਧੁੰਦ ਜਗ ਚਾਨਣ ਹੋਵਾ, ਜਿਉ ਕਰ ਸੂਰਜ ਨਿਕਲਿਆ, ਤਾਰੇ ਛਪੇ ਅੰਧੇਰ ਪਲੋਵਾ। ਸਤਨਾਮ ਸ੍ਰੀ ਵਾਹਿਗੁਰੂ ਸਾਹਿਬ ਜੀ। ਸ੍ਰੀ ਮਹੱਲਾ ਪੰਜਵਾਂ। ਔਖੀ ਘੜੀ ਨ ਦੇਖਣ ਦੇਈ, ਆਪਣਾ ਬਿਰਦ ਸੰਭਾਲੇ, ਹਾਥ ਦੇ ਰਾਖੇ ਆਪਣੇ ਕੋ, ਸਾਸ ਸਾਸ ਪ੍ਰਤਪਾਲੇ। ਔਖੀ ਘੜੀ ਨ ਦੇਖਣ ਦੇਈ, ਆਪਣਾ ਬਿਰਦ ਸੰਭਾਲੇ, ਹਾਥ ਦੇ ਰਾਖੇ ਆਪਣੇ ਕੋ, ਸਾਸ ਸਾਸ ਪ੍ਰਤਪਾਲੇ। ਪ੍ਰਭ ਸਿਉ ਲਾਗ ਰਹਿਓ ਮੇਰਾ ਚੀਤ, ਆਦ ਅੰਤ ਪ੍ਰਭ ਸਦਾ ਸਹਾਈ, ਧਨ ਹਮਾਰਾ ਮੀਤ। ਰਾਵ ਮਨ ਵਿਲਾਸ ਭਏ ਸਾਹਿਬ ਕੇ, ਅਚਰਜ ਦੇਖ ਵਡਾਈ। ਹਰ ਸਿਮਰ ਸਿਮਰ ਆਨੰਦ ਕਰ ਨਾਨਕ, ਪ੍ਰਭ ਪੂਰਨ ਪੈਜ।
ਜਿੱਥੇ ਚਰਨ ਪਏ ਸਨ, ਅੱਜ 500 ਸਾਲ ਤੋਂ ਇਸ ਸਥਾਨ ਤੇ ਜੋ ਵੀ ਸੇਵਾ ਭਾਵ ਜੋ ਵੀ ਮਹਾਰਾਜ ਆਪ ਕਰਾ ਰਹੇ, ਧੰਨ ਗੁਰੂ ਗ੍ਰੰਥ ਸਾਹਿਬ ਜੀ ਮਹਾਰਾਜ ਬਿਰਾਜਮਾਨ ਹਨ। ਸਾਡੇ ਚੰਗੇ ਭਾਗ ਹਨ, ਇਹ ਇਤਿਹਾਸਕ ਸਥਾਨ ਦੇ ਦਰਸ਼ਨ ਕਰਕੇ ਅਸੀਂ ਵੀ ਆਪਣੇ ਜਨਮ ਨੂੰ ਸਫਲਾ ਕਰ ਰਹੇ ਹਾਂ। ਸਾਧ ਸੰਗਤ ਜੀ, ਸਾਡੇ ਕੋਲ ਮਹਾਨ ਵਿਦਵਾਨ ਡਾਕਟਰ ਸਾਹਿਬ ਡਾਕਟਰ ਚਿੰਤਾਮਣੀ ਜੋਗੀ ਜੀ ਸਾਡੇ ਕੋਲ ਪਹੁੰਚੇ ਹਨ। ਇਹਨਾਂ ਕੋਲ ਸਮਾਂ ਘੱਟ ਹੋਣ ਦੀ ਵਜ੍ਹਾ ਨਾਲ ਫਿਰ ਵੀ ਅੱਜ ਸਾਡੇ ਨਾਲ ਇੱਥੇ ਗੁਰਪੁਰਬ ਮਨਾਉਣ ਵਾਸਤੇ ਮਹਾਂਪੁਰਸ਼ ਗੁਰੂਜਨ ਸਾਡੇ ਕੋਲ ਪਹੁੰਚੇ ਹਨ। ਜੀ ਆਇਆਂ ਨੂੰ ਆਖਦਾ ਤੇ ਥੋੜ੍ਹੇ ਸਮੇਂ ਵਾਸਤੇ ਡਾਕਟਰ ਸਾਹਿਬ ਚਿੰਤਾਮਣੀ ਜੋਗੀ ਜੀ ਦੇ ਚਰਨਾਂ 'ਚ ਬੇਨਤੀ ਕਰਨਾ, ਧੰਨ ਗੁਰੂ ਨਾਨਕ ਪਾਤਸ਼ਾਹ ਜੀ ਦੇ ਜੀਵਨੀ ਵਿੱਚ ਰੋਸ਼ਨੀ ਪਾਉਣਗੇ ਤੇ ਸੰਗਤਾਂ ਨੂੰ ਨਿਹਾਲ ਨਿਹਾਲ ਕਰਨਗੇ ਜੀ ਡਾਕਟਰ ਸਾਹਿਬ ਜੀ। ਵਾਹਿਗੁਰੂ ਜੀ ਕਾ ਖਾਲਸਾ, ਵਾਹਿਗੁਰੂ।
ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ।
ਵਾਹਿਗੁਰੂ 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 ਵਾਹਿਗੁਰੂ।
ਸਾਰੇ ਅੱਗੇ ਅੱਗੇ ਆ ਜਾਣ ਥੋੜ੍ਹੇ ਥੋੜ੍ਹੇ। ਆਪਣਾ
आज गुरु नानक जयन्तीको यो पवित्र पुण्यधाममा गुरु नानक जयन्तीमा सहभागी हुने पाएको सौभाग्यलाई सम्मान गर्दै म गुरु वन्दनाबाटै कुरा सुरु गर्न चाहन्छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
रहन देना।
आदरणीय प्रीतम सिंहज्यू, सत श्री अकाल। आदरणीय ज्ञानी गुरुबख्श सिंहजी, हिजो म पोखरामा थिएँ र पोखराको प्रवचनमा म आदरणीय विद्वान मेरा श्रद्धेय मित्र ज्ञानी गुरुबख्श सिंहजीलाई सम्झिराखेका थिएँ र त्यहाँ मैले गुरु नानक जयन्तीको प्रसङ्ग उठाएर मेरा मित्रले मलाई गाइड गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। त्यही मैले भने, जो बोले सत श्री अकाल, जो बोले त्यहाँ पोखरामा म कृतज्ञ छु। र हजुरलाई याद छ प्रीतम सिंह जी, आपको मालूम होगा लास्ट ईयर मैं इस कार्यक्रम को सेलिब्रेट करने के लिए मैं न्यू जर्सी में था। I am the only one Hindu guru who has been invited to give a lecture in New Jersey. 500 अब 51 भयो हैन, अब यो वर्ष 52 भयो हो। त्यो सेलिब्रेसनको लागि म न्यू जर्सीमा पुगेको थिएँ। त्यहाँका मित्रहरूले इन्भाइट गर्नुभयो इन्टरनेसनल लेभलको प्रोग्राममा। नेपालबाट पनि एकजना हिन्दू गुरु चाहियो भन्ने कुरा भयो, सबै सम्प्रदायको बोलाउनु भएको थियो, बाकायदा टिकट सिकट सबैको व्यवस्था गर्नुभयो। तर आज म आफ्नै मोटरमा आएको छु। हाम्रो आज आफ्नै मोटर, हाम्रो आदरणीय वशिष्ठ गुरु महाराज प्रणाम छ। हाम्रो आदरणीय विश्व हिन्दू महासंघका वरिष्ठ उपाध्यक्ष शङ्कर खरालज्यू प्रणाम छ। दीपक महाराज आत्रेयज्यू, हाम्रो विश्व ओमकार एकता महाअभियानका हाम्रा सम्पूर्ण कार्यकर्तागण प्रणाम छ। यता उमेश शिवाकोटीजी विश्व ओमकार एकता महाअभियान लगायत मिडियामा पनि हुनुहुन्छ, सबैलाई प्रणाम छ। त यो कस्तो रमाइलो संयोग, दुवै संयोग रमाइलो हो। गत वर्ष पहिलो पटक सिख बन्धुहरूको अन्तर्राष्ट्रिय स्तरको निमन्त्रणामा न्यू जर्सीमा हजुरहरूले त्यो प्रकाशन गर्नुभएको मुद्रा कोइन हैन, त्यो लिएर म गएको थिएँ। मलाई जानकारी भयो, पछि मैले त्यहाँ गएर किनेर त्यहाँबाट त्यो लिएर मैले यहाँबाट उपहारको रूपमा लगिदिएँ र हजुरकै माध्यमबाट त्यो बेला दूतावासमा गएर कुराकानी गर्ने बेलामा त्यो बेलामा के पत्रिका पनि मैले के पाएको थिएँ, स्मारिका, त्यो पनि लिएर गएँ, त्यो सौभाग्य पाएको थिएँ। र अर्को सौभाग्य, आज यस्तो ठाउँ पहिलो पटक नेपाल यस्तो विचित्र छ, यस्तो पवित्र भूमि, देवभूमिम आर्ष भूमिम तपोभूमिम नमाम्यहम, ढुङ्गा ढुङ्गामा देवता, हरेक वृक्ष आफैमा ऋषि समान छन्, गुरु समान छन्, पूज्य छन्। यस्तो ठाउँमा आज पहिलो पटक जहाँ रामको महिमा पनि छ, जहाँ नानकको महिमा छ, जहाँ समग्रमा सिद्धहरूको महिमा छ, समग्रमा गुरुहरूको महिमा छ, यस्तो ठाउँमा आज आएर भगवान रामलाई स्मरण गर्दै, गुरु नानक देवलाई स्मरण गर्दै दुई शब्दहरू निवेदन गर्न पाउँदा म आज कृतज्ञ भएको छु। र अघि उहाँले बडा राम्रो भजन सुनाउनु भयो, तेरा के भन्नुभयो हजुर? तेरा
कहु नानक सब तेरी बडियाई, कोही नाउँ न जाने मेरा।
तेरा नाम नजाने तेरा नाम नजाने कोही। भन्नुहोस् त मेरा विश्व ओमकारका मित्रहरू, विश्व ओमकार एकता महाअभियान, तेरा नाम नजाने मेरा, मेरा बात, मेरा तेरा में कुछ फरक है क्या?
भगवान तेरा भगवान भए मेरा
मेरा, वाह वाह वाह। त्यसै कुरालाई वेदले भन्छ नेति नेति। के हो थाहा छैन।
त्यही कुरालाई नाथ परम्पराले भन्छ नाथ न अथ इति नाथ, न अथ इति नाथ, जसको अथ छैन, सुरुवात छैन, शुभारम्भ छैन, which has no any beginning point, that is Nath, and which has no any ending point, that is Neti. यो नाथ र नेतीको यस्तो सुन्दर सङ्गममा आज यहाँ आएर सत्सङ्गको सौभाग्य मिल्यो। र प्रितम सिंहज्यू, हजुरलाई याद छ कि छैन, हामीले जब विश्व ओमकार एकता महाअभियानको कार्यक्रम सुरु गर्यौँ, हजुरहरू सबैको जानकारीको लागि हामीले अहिले नौ नौ प्रकारको कार्यक्रम ल्यायौँ। एकता प्रार्थना सभा। अब जाउँ, विभिन्न मठहरूमा जाउँ, मन्दिरहरूमा जाउँ, आश्रमहरूमा जाउँ, सम्प्रदायहरूमा जाउँ, त्यहाँ गएर हामीले एकता प्रार्थना सभा गरेर त्यहाँको जुन गुरु परम्परा छ, सिद्ध परम्परा छ, बुद्ध परम्परा छ, त्यहाँको जे साधना परम्परा छ, त्यो अनुसारको आशीर्वाद ग्रहण गरौँ भन्ने सम्बन्धमा पहिलो कार्यक्रम गुरुद्वारा कुपन्डोलमा गएर त्यहाँबाट आशीर्वाद प्राप्त गरेर त्यहाँबाट सुरु भएको कार्यक्रम पोखरा पुग्यो, लुम्बिनी पुग्यो, तपाईँको बुटवल पुग्यो, भैरवा पुग्यो, सुदूरपश्चिम पुग्यो। त्यो गुरुद्वाराबाट सुरु भएको कार्यक्रमको रमाइलो कुरा अस्ति दसैँभन्दा पहिले भारतबाट शङ्कराचार्य महाराज आउनुभयो, निश्चलानन्द सरस्वतीजी महाराज, त्यसको सौभाग्य पनि हाम्रो विश्व ओमकार एकता महाअभियानले पायो। यो भन्दै गर्दा आज गुरु ग्रन्थ साहेबलाई प्रणाम गर्दै, सम्पूर्ण गुरु परम्पराका गुरुहरूलाई प्रणाम गर्दै, विशेष रूपमा गुरु नानकलाई प्रणाम गर्दै, त्यो आशीर्वाद आज हाम्रो विश्व ओमकार एकता महाअभियानको लागि साधन बनेको छ, सहारा बनेको छ, प्रेरणा बनेको छ। म यसका लागि प्रितम सिंहज्यू र सबै हाम्रा सिख बन्धुहरूलाई, विशेष रूपमा आदरणीय ज्ञानी गुरुबख्श सिंहज्यूलाई धन्यवाद गर्न चाहन्छु। र यो नाम नजाने कोही भन्ने सम्बन्धमा क्विकली एउटा 1 मिनटको एउटा स्टोरी। कुनै शिष्य भेट्न आएछन्, कैसे आयो हो भनेछन्, एउटाले भनेछ ट्याक्सी से आयो, अर्को आएछ कैसे आयो हो, गाडी से आया हूँ, कैसे आयो हो, घोडा से आया हूँ, कैसे आया हो, पैदल आया हूँ। अनि गुरुले भन्छन् अरे छोड दो, पैदल वाली बात भी छोड़ दो, गाड़ी वाली, टैक्सी वाली, बाइक वाली, साइकिल वाली, मैं उसके लिए नहीं पूछ रहा हूँ, कैसे आयो हो तो बोलो प्रेम भाव से आया। कैसे आयो हो, श्रद्धा भाव से आया। कैसे आया हो, दिल खोल के, दिल खोल के, दुआ भाव से, प्रेम भाव से, मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको सौंपते क्या लागत है मेरा, मेरी हस्ती क्या है, तू ही तो है और क्या है, मैं जो हूं वो क्या है, तू ही तो है और क्या है, मैं जो कर रहा हूं वो क्या है, तू ही तो करवा रहा है और क्या है, वही तो है। हामी कर्ता भएका छौँ, ओ अकर्ताले एक ओमकार सती नामो कर्ता पुरखु निर्भव निर्वैरु अकालम अजूनी सैभम गुरु प्रसादी। बस प्रीतम सिंह जी इधर मुझे देखिए, सबसे ज्यादा प्रसाद हमें दीजिए, सबसे ज्यादा प्रसाद हमें दीजिए। आज गुरु नानक जयंती है, वो आशीर्वाद हम सब जो विश्व ओमकार एकता महाअभियान के हैं, अभी हमारे दूसरे महाअभियान के मित्र डॉक्टर शुद्ध रौनियार जी वो भी आ गए, उनका भी स्वागत है। ये प्रसाद क्यों चाहिए? ये प्रसाद हम लोग नेपाल को हिंदू राष्ट्र बनाना है, ये प्रसाद नेपाल में ओमकार परिवार में प्रेम बढ़ाना है, ये प्रसाद नेपाल को फिर नेपाल के समृद्धि में लाना है, ये प्रसाद घर घर में, जन जन में, मन मन में पहुंचे, वहां तक पहुंचाना है। इसीलिए प्रसाद चाहिए। बहुत बहुत प्रसन्न हो, म कसरी कृतज्ञता ज्ञापन गरौँ। आज गुरु नानक देवको मन्दिरमा आएर, यो पवित्र भूमिमा आएर यो कुरा गर्न पाउँदा, शब्दद्वारा आफ्नो श्रद्धा व्यक्त गर्न पाउँदा, हजुरहरूको जानकारीको लागि प्रीतम सिंहजी, म नाथ परम्पराका हुँ। एक महीने पहले जब भारत से कुछ नाथ बंधु आए थे, अखिल भारतवर्षीय नाथ समाज के अध्यक्ष जी राधेश्याम भारद्वाज जी लगायत कुछ और नाथ समाज के जो बंधु आए थे वो सिख परंपरा के बंधु थे। पहले तो हम चकरा गए, पगड़ी भी है, नाम भी प्रीतम सिंह जी है, ऐसा कुछ नाम है, पूरा सिख नाम है, और बोलते हैं हम तो गोरखनाथ परंपरा के हैं। अरे भाई कैसे हुआ? आप गोरखनाथ परंपरा के हैं तो गोरखनाथ वाला नाम होना चाहिए, सिख परंपरा का है तो सिख वाला नाम होना चाहिए। लेकिन बाद में आपने भी बताया, अरे कैसे आए हो? गाड़ी से आए, टैक्सी से आए, घोड़ा से आए, बाइक से आए, forget all those kind of barriers. कैसे आए हो? प्रेम भाव से आए हो, श्रद्धा भाव से आए हो, भक्ति भाव से आए हो, शिष्य भाव से आए हो। बात वही है, नाथ से आए हो और नेति में पहुंचना है बस। और नाथ और नेति का जो अध्ययन है, नाथ और नेति का जो साधना है, वही साधना का नाम गुरु ग्रंथ साहिब। जय हो, धन्यवाद।
ਸੋ ਨਿਹਾਲ। ਗੁਰੂ ਜੀ ਨੇ ਬਹੁਤ ਸੋਹਣੇ ਤਰੀਕੇ ਨਾਲ ਧਰਮ ਦੀ ਪਰਿਭਾਸ਼ਾ ਸਮਝਾਇਆ। ਧਰਮ ਕੋਈ ਮਾੜਾ ਨਹੀਂ ਹੁੰਦਾ, ਗੁਰੂ ਕੋਈ ਮਾੜੇ ਨਹੀਂ ਹੁੰਦੇ। ਗ੍ਰੰਥ ਵਿੱਚ ਜੋ ਕੁਛ ਵੀ ਲਿਖਿਆ ਹੈ ਸਾਡੇ ਲੋਕਾਂ ਦੇ ਲਈ ਗਿਆਨ ਦਾ ਭੰਡਾਰ ਹੁੰਦਾ। ਕਿਸੇ ਵੀ ਧਰਮ ਗ੍ਰੰਥ ਨੂੰ ਪੜ੍ਹੋ, ਚੰਗੀਆਂ ਹੀ ਗੱਲਾਂ ਹੁੰਦੀਆਂ, ਮਾੜੀਆਂ ਗੱਲਾਂ ਨਹੀਂ। ਤੇ ਮਾੜੀਆਂ ਚੀਜ਼ਾਂ ਸਾਡੇ ਅੰਦਰੋਂ ਨਿਕਲਦੀਆਂ। ਤੇ ਸਾਧ ਸੰਗਤ, ਮੈਂ ਜ਼ਿਆਦਾ ਸਮਾਂ ਨਾ ਲੈਂਦੇ ਹੋਏ ਇੱਕ ਸ਼ਬਦ ਦੀ ਹਾਜ਼ਰੀ ਬੀਬੀ ਦਲਜੀਤ ਕੌਰ ਜੀ ਸ਼ਬਦ ਦੀ ਹਾਜ਼ਰੀ ਭਰਨਗੇ। ਸਾਡੇ ਸਤਿਕਾਰਯੋਗ ਸਕੱਤਰ ਸਾਹਿਬ, ਜਨਰਲ ਸਕੱਤਰ ਸਾਹਿਬ ਰਵਿੰਦਰ ਸਿੰਘ ਸੇਠੀ ਸਾਹਿਬ ਬੈਠੇ ਨੇ। ਆਪ ਜੀ ਗੁਰੂ ਜੀ ਨੂੰ ਸਤਿਕਾਰ ਕਰਦੇ ਹੋਏ ਸਾਡੇ ਗੁਰੂ ਸਾਹਿਬ ਸਤਿਕਾਰਯੋਗ ਗੁਰੂ ਜੀ ਲੋਕ ਅੱਗੇ ਬੈਠੇ ਨੇ, ਇਹਨਾਂ ਨੂੰ ਸਿਰਫ ਪ੍ਰਸ਼ਾਦ ਦੇਣ ਦੀ ਕਿਰਪਾ ਕਰੋ ਜੀ। ਹਾਂਜੀ ਹਾਂਜੀ ਹਾਂਜੀ। ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ, ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ, ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ, ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ, ਬੋਲੇ ਸੋ ਨਿਹਾਲ। ਸਾਧ ਸੰਗਤ ਜੀ, ਗੁਰੂ ਜਨ ਸਤਿਕਾਰਯੋਗ ਹੁੰਦੇ ਨੇ, ਧਰਮ ਰਕਸ਼ਕ ਨੇ, ਧਰਮ ਦੀ ਹੀ ਗੱਲ ਕਰਦੇ, ਕੋਈ ਦੂਜੀ ਗੱਲ ਤਾਂ ਨਹੀਂ ਹੁੰਦੀ। ਤੇ ਅੱਜ ਸਾਡੇ ਕੋਲ ਆਏ ਹਨ ਧੰਨ ਗੁਰੂ ਨਾਨਕ ਪਾਤਸ਼ਾਹ ਜੀ ਦਾ ਪਾਵਨ ਪ੍ਰਕਾਸ਼ ਗੁਰਪੁਰਬ ਮਨਾਉਣ ਵਾਸਤੇ। ਆਪ ਸਭ ਦਾ ਬਹੁਤ ਬਹੁਤ ਧੰਨਵਾਦ। ਆਪ ਲੋਕ ਯਹਾਂ ਆ ਕਰਕੇ।
ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ, ਤੂੰ ਦਾਨਾ ਤੂੰ ਦੀਨਾ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ। ਨਾਮ ਤੇ ਸੁਆਮੀ ਬਖਸ਼ੰਦ ਤੂੰ ਹਰੀ, ਨਾਮ ਤੇ ਸੁਆਮੀ ਬਖਸ਼ੰਦ ਤੂੰ ਹਰੀ, ਬਖਸ਼ੰਦ ਤੂੰ ਹਰੀ। ਤੂੰ ਦਾਨਾ ਤੂੰ ਦੀਨਾ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ। ਤੂੰ ਦਾਨਾ ਤੂੰ ਦੀਨਾ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ, ਮੈਂ ਵਿਚਾਰ ਕਿਆ ਕਰੀ। ਮੈਂ ਅੰਧੁਲੇ ਕੀ ਟੇਕ ਤੇਰਾ ਨਾਮ ਖੁੰਦਕਾਰਾ, ਮੈਂ ਅੰਧੁਲੇ ਕੀ ਟੇਕ ਤੇਰਾ ਨਾਮ ਖੁੰਦਕਾਰਾ। ਮੈਂ ਗਰੀਬ ਮੈਂ ਮਸਕੀਨ ਤੇਰਾ ਨਾਮ ਹੈ ਆਧਾਰਾ।
को नहीं, दिगर कोनो नहीं। तू दाना तू दीना, मैं विचार क्या करी, मैं विचार क्या करी। तू दाना तू दीना, मैं विचार क्या करी, मैं विचार क्या करी। नाम चे स्वामी बख्शंद तू हरी, नाम चे स्वामी बख्शंद तू हरी, बख्शंद तू हरी। तू दाना तू दीना, मैं विचार क्या करी, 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 मैं विचार क्या करी। वाहिगुरु जी का खालसा, वाहिगुरु जी की।
नानक जग माहे पठाया, गुरु नानक जग माहे पठाया। चरण धोए रह रास कर, चरण धोए रह रास कर, चरणामृत सिखा पिलाया। राणा रंक बराबरी पैरी पवना, जग वरता जग वरताया, जग वरताया। कल तारण गुरु नानक आया। मारिया सेका जगत विच, चला नानक निर्मल पंथ चलाया, नानक निर्मल। जारत कर मुल्तान दी, फिर करतारपुरे नूं आया। जारत कर मुल्तान दी, फिर करतारपुरे नूं आया। चढ़े सवाई दहत ही, कलयुग नानक नाम ध्याया। चढ़े सवाई दहत ही, कलयुग नानक नाम ध्याया, कलयुग नानक नाम ध्याया, कलयुग नानक नाम ध्याया, कलयुग नानक
ਨਾਮ ਧਿਆਇਆ।
मारिया सेका जग ਜਗਤ ਵਿੱਚ ਮਾਰਿਆ ਸਿੱਕਾ ਜਗਤ ਵਿੱਚ, ਨਾਨਕ ਨਿਰਮਲ ਪੰਥ ਚਲਾਇਆ, ਨਾਨਕ ਨਿਰਮਲ ਪੰਥ ਚਲਾਇਆ, ਨਾਨਕ ਨਿਰਮਲ ਮਾਰਿਆ ਸਿੱਕਾ ਜਗਤ ਵਿੱਚ, ਮਾਰਿਆ ਸਿੱਕਾ ਜਗਤ ਵਿੱਚ, ਨਾਨਕ ਨਿਰਮਲ ਪੰਥ ਚਲਾਇਆ, ਨਾਨਕ ਨਿਰਮਲ ਪੰਥ ਚਲਾਇਆ, ਨਾਨਕ ਨਿਰਮਲ। ਬਿਨ ਨਾਵੈ ਹੋਰ ਮੰਗਣਾ, ਸਿਰ ਦੁੱਖਾਂ ਤੇ ਦੁੱਖ ਸਵਾ, ਸਿਰ ਦੁੱਖਾਂ ਤੇ ਬਿਨ ਨਾਵੈ ਹੋਰ ਮੰਗਣਾ, ਸਿਰ ਦੁੱਖਾਂ ਤੇ ਦੁੱਖ ਸਵਾ, ਸਿਰ ਦੁੱਖਾਂ ਤੇ ਥਾਪਿਆ ਲੈਣਾ ਜੀਵ ਤੇ, ਗੁਰਿਆਈ ਸਿਰ ਛੱਤਰ ਫਿਰਾ, ਗੁਰਿਆਈ ਸਿਰ ਛੱਤਰ ਫਿਰਾ। ਥਾਪਿਆ ਲੈਣਾ ਜੀਵ ਤੇ, ਗੁਰਿਆਈ ਸਿਰ ਛੱਤਰ ਫਿਰਾ, ਗੁਰਿਆਈ ਸਿਰ ਮਾਰਿਆ।